दर्शकवृन्द नमस्कार, हामी यति बेला भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपमा नेकपा एमालेको 11औं महाधिवेशनबाट बन्द सत्रबाट निर्वाचनको लागि निर्वाचन भइसके पछाडि अहिले नेतृत्व चयनको लागि निर्वाचन भइरहेको अवस्था छ र त्यसको लागि निर्वाचनमा सहभागी हुनको लागि देख्न सक्नुहुन्छ अहिले लामबद्ध बनेर प्रतिनिधिहरू मतदान गर्न मतदान स्थलतर्फ अगाडि बढिरहेको स्थिति छ। मैले यहाँ भृकुटी मण्डपको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो लाम निकै नै लामो देखिरहेको अवस्था छ। मैले यहाँ यो दृश्य तपाईँहरू सामु देखाइरहेको अवस्था छ। आज बिहान 8:30 बजेदेखि सुरु भएको मतदान अहिलेसम्म पनि जारी नै छ र 5 बजेसम्म, 5 बजेभित्रसम्म भृकुटी मण्डपको जुन मुख्य गेट हो त्यो मुख्य गेटबाट भित्र छिरिसक्नुपर्ने र त्यो गेटबाट भित्र छिरिसके पछाडि 5 बजे पछि भने प्रतिनिधिहरू भित्र छिरेका प्रतिनिधिहरूलाई भित्र प्रवेश गर्न नदिने भनेर भनिएको अवस्था छ र भित्र प्रवेश गरेका प्रतिनिधिहरू अहिले मतदान गर्नका लागि लामबद्ध बनिरहेको अवस्था छ। यति बेला मसँग यो महाधिवेशनमा आफ्नो खुल्ला केन्द्रीय सदस्य पदमा उम्मेदवारी समेत दिनुभएका नेकपा एमालेको विघटित प्रतिनिधि सभाको प्रमुख सचेतक समेत रहनुभएका महेश बर्तौला हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हस्, धेरै धन्यवाद छ, नमस्कार छ।
अहिले मतदान जारी नै छ
हजुर, बिहान 10 बजेदेखि सुरु भएको मतदान जारी छ। झन्डै 780 को हाराहारीमा अहिले मतदानको प्रक्रिया चलिराखेको छ। अब यस आधारबाट हेर्दाखेरि झन्डै भोलि बिहान 3 बजे, न्यूनतम पनि 3 बजेसम्म यो मतदानको प्रक्रिया लाग्छ भन्ने देखिन्छ।
भनेको रातभर नै अब मतदान हुने जस्तो देखियो होइन?
हो, आज रातभरि नै मतदान हुन्छ भन्ने चाहिँ अब अहिलेको जुन खालको मतदानको अहिले प्याटर्न छ यस आधारबाट भोलि बिहान 3 बजे कम्तीमा पनि अझ लम्बिन सक्छ। अहिले हामीले चाहिँ यहाँ निर्वाचन का कमिटीका साथीहरूलाई पनि अहिले ज्येष्ठ प्रतिनिधि साथीहरू र महिला साथीहरू चाहिँ छिटो हुने व्यवस्था भयो भने बरु यङ साथीहरूले पछि हाल्नुहुनेछ भनेर यस हिसाबको संयोजन हुने काम भएको छ। यो रातभरि चल्ने अवस्था छ।
कति मिनट जस्तो लाग्दो रहेछ एकजना प्रतिनिधिलाई भित्र गएर मतदान गर्न?
अब सरदर यो आइटीसँग अलिअलि अभ्यस्त भएका साथीहरूलाई औसतमा आधी आधी घन्टा पनि, कसैले 25 मिनट पनि सक्नु भएको छ, कतिपयले चाहिँ 40 मिनट 45 मिनट त्योभन्दा बढी पनि लागेको हामीले पायौँ। सरदर भनौँ 30-35 मिनट त लागिने अवस्था छ।
जस्तो कि अब यहाँ मैले अरू उम्मेदवारहरूसँग कुराकानी गर्दाखेरि पनि मैले के खालको भनाइ पाइरहेको अवस्था छ भने माथिल्लो पदमा पदाधिकारी लेभलमा चाहिँ 10-15 जना भन्दा कम प्रतिनिधि भएकाहरूले उम्मेदवार आफूलाई चाहेको रोजेको उम्मेदवारलाई खोजेर मतदान गर्नलाई चाहिँ सहज छ। तर तल्लो पदहरूमा केन्द्रीय सदस्यहरूमा चाहिँ धेरै प्रतिनिधिहरू धेरै उम्मेदवारहरू भएको ठाउँमा भने आफूले खोजेको उम्मेदवारलाई भेटाउन समेत अलि धौधौ हुने खालको त्यस्तो खालको स्थिति छ भनेर चाहिँ त्यस्तो खालको कुरा चाहिँ आइरहेको अवस्था छ। यसमा तपाईँले चाहिँ आफू पनि उम्मेदवार हुनुहुन्छ, अझ तपाईँ खुल्ला केन्द्रीय सदस्य पदमा हुनुहुन्छ, यहाँ धेरै उम्मेदवारहरू हुनुहुन्छ, यसमा तपाईँको बुझाइ तपाईँले भोगेको चाहिँ के छ?
यो एकदम राम्रो विषय तपाईँले जानकारीमा पाउनुभएछ। विशेष गरी थोरै क्लस्टरमा थोरै सङ्ख्या उम्मेदवार भएकाहरू, विशेष गरी भूगोलमा अनि जातीय क्लस्टरहरूमा चाहिँ धेरै ठुलो समस्या छैन। विशेष गरी यो खुला क्लस्टर, खुला क्षेत्रको क्लस्टर महिला र पुरुष, जहाँ चाहिँ अब पुरुष तर्फ हेर्दा पुरुषभन्दा पनि खुलातर्फ हेर्दा 72 जना छान्नु पर्दाखेरि झनै त्यो चाहिँ ठुलो सङ्ख्यामा उम्मेदवार साथीहरू हुनुहुन्छ। अनि पछि पछिका साथीहरू चाहिँ छुट्ने चाहना गर्दा पनि कहिलेकाहीँ अगाडि अगाडिको चाहिँ अब मतदान गर्दै जाँदाखेरि सिस्टमले नै नेक्स्ट गर्दाखेरि केही साथीहरू चाहिँ त्यो नियतवश होइन कि त्यो खोज्ने क्रममा पनि छुटेको अवस्था चाहिँ मतदानमा सहभागी भएर आएकाहरूले पनि हामीलाई त्यो बताइसक्नु भएको छ। महिला र खुला क्षेत्रका साथीहरूलाई चाहिँ त्यो देखिन्छ। तथापि अब कतिपय अब युवाहरूको तहमा अलिक सचेत IT अभ्यस्त भएका साथीहरूलाई त गाह्रो छैन, केही केही साथीहरूलाई चाहिँ समस्या भएको जस्तो महसुस चाहिँ 10-10% जति भोट चाहिँ त्यस्तो हुन सक्ने अवस्था देखिन्छ।
अब यसले हेर्दाखेरि ई मतदान भनेर भन्यौँ हामीले, ई भोटिङ भनेर भन्यौँ होइन, यो झन् सहज हुन्छ भनेर भन्ने आकलन थियो, तर यो पनि सहज त रहेनछ भन्ने खालको परिस्थिति त देखियो।
यसमा यस्तो छ, किनभने अब यो सबै मानिसहरू अब यो ई भोटिङमा अभ्यस्त भइसकेका छैन। बिस्तारै क्रमशः क्रमशः हामी त्यो बानी पनि पार्दैछौँ।
अब तथापि पनि अब यो सबै अब यसमा चाहिँ यो मतदानको प्रक्रियामा ई भोटिङ यो साक्षरताको पाटोमा अब अलि बढी काम गर्नुपर्छ जस्तो पनि देखिँदो रहेछ यस्तो मामिलाहरूमा। विशेष गरी अब यो IT friendly, अब मोबाइलहरू राम्रोसँग स्क्रोल गरेर चलाइरहने अभ्यस्त भएका मानिसहरूको लागि त्यति धेरै अप्ठ्यारो जस्तो देखिँदैन। यस्तो नभएको केही प्रतिनिधि साथीहरूलाई, सीमित प्रतिनिधिहरू हुनुहोला, तथापि अब एमालेमा अब जाने बुझेकै साथीहरू त हुनुहुन्छ। त्यो ठुलो सङ्ख्या हुँदाखेरि छान्न पर्ने सङ्ख्या सीमित छ, तर अब उम्मेदवारको लिस्ट ठुलो भएको क्रममा यस्तो अवस्था अलिअलि हुने कुरा स्वाभाविक हो।
अब यो त भयो मतदान गर्ने मतदाताहरूलाई परेको अप्ठ्यारोको विषयमा हामीले कुराकानी गऱ्यौँ। सँगसँगै अब भोलि यसलाई चाहिँ सुरक्षाको दृष्टिकोण एउटा रह्यो र अर्को कुरा के छ भने चिसो छ, खानपानका प्रतिनिधिहरूलाई खानपानको व्यवस्थापनदेखि लिएर अरू कुराहरूमा पनि रह्यो। यसलाई चाहिँ कसरी चाहिँ मिलाउनु भएको छ तपाईँहरू?
अब यस्तो छ, आज बिहानसम्म आयोजकै तर्फबाट खानाको व्यवस्थापन थियो। अब आज बेलुकादेखि त्यो व्यवस्थापन नरहेको जानकारी प्राप्त भएको छ। सो व्यवस्थापन अब कमान्डरले गर्नुहुनेछ। मतदान सकेका साथीहरू अब आफ्नो गन्तव्यतर्फ निवासतर्फ जाने स्थिति बन्यो। अन्य साथीहरू भोट हाल्नुहुन्छ, खाना खाएर आउनुहुन्छ। अब यसरी सो व्यवस्थापन हुन्छ आज बेलुकाको हकमा। अब मतदानको प्रक्रिया अब सुरु भइसक्यो। अब यसको अन्तिम परिणामको प्रतीक्षामा हुने भएको कारणले गर्दा आयोजकको तहको अन्य अब व्यवस्थापन खानपिनको त्यो अवस्था चाहिँ अब सकिएको अवस्था छ। सो व्यवस्थापन गर्छौँ अब हामी।
फेरि 5 बजेबाट पछि, 5 बजे पछि भने यहाँबाट भित्र चाहिँ प्रवेश गर्न नदिने भनेर भनिएको अवस्था छ। 5 बजे पछि चाहिँ भित्र चाहिँ प्रवेश गर्न पनि नदिने अनि यता व्यवस्थापन पनि नहुने गर्दाखेरि त प्रतिनिधिहरू त भोक भोकै बस्नुपर्ने स्थिति हो।
हजुर, त्यस्तो हुँदाखेरि अब मैले अहिले ठ्याक्कै अब अरू सूचना लिन बाँकी छ। बिहानको जानकारी अनुसार चाहिँ आज बेलुकाको सो व्यवस्थापन भन्ने थियो। अब यहाँले भनेकै जस्तो, किनभने सुरक्षाको दृष्टिले साँझमा अब धेरै कुरा ख्याल पनि गर्नुपर्ने, रातभरि मतदान हुने हुँदाखेरि अब यो सुरक्षाको पाटो स्वाभाविक रूपमा महत्त्वको विषय पनि हो। अब तथापि अब एमालेका कार्यकर्ता साथीहरूले एक छाक खाना छिटो खाएर वा अब नखाँदा पनि त्यति धेरै असर गर्ने अवस्था बन्दैन, यति कुरा चाहिँ हामी सक्छौँ। तर यति के भनौँ भने अब साथीहरूले मुख्य कुरा चाहिँ अब मत चाँडो खसाल्ने कुरालाई प्राथमिकता राख्नु भएको छ। अब बेलुकाको खानाको व्यवस्था के हुन्छ भन्ने कुरा चाहिँ अब गौण विषय भयो हाम्रो लागि।
हस्, हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकबिन, हामीले यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ मतदानमा सहभागी हुनुभएका नेताहरूसँग र प्रतिनिधिहरूसँग कुराकानी गरिरहेको अवस्था छ। हामीले तपाईँहरूलाई यहाँको वस्तुस्थितिबारे प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको अवस्था छ। अहिलेसम्म करिब 800को हाराहारीमा मतदान भयो भन्ने खालको चाहिँ सूचना हामीलाई प्राप्त भएको छ। यसले हेर्दाखेरि भोलि बिहानमा 3 बजेसम्म पनि मतदान चाहिँ जारी रहने खालको जस्तो स्थिति चाहिँ यहाँ देखिन्छ। किनभने एउटै प्रतिनिधिलाई पनि मतदान गर्नका लागि करिब करिब 30 देखि 40 मिनट जस्तो लागेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र IT friendly प्रतिनिधिहरूले छिटै मतदान गर्नुभएको छ भने आइटीसँग फ्रेन्डली नहुनुभएका प्रतिनिधिहरूलाई केही समय लागेको भनेर हामीलाई चाहिँ यहाँ जानकारी प्राप्त भएको छ। र अहिले मतदान गर्नका लागि लाइनमा प्रतिनिधिहरू बसिरहेको अवस्था छ। हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो भृकुटी मण्डपको दृश्य हो। दर्शकवृन्द, हामीले भृकुटी मण्डपको दृश्य तपाईँहरूलाई देखाइरहेको अवस्था छ। म यति बेला लाइनमा बस्नुभएका प्रतिनिधिहरूसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद छ।
मतदानको लागि लाइनमा बस्नुभयो, कति बेलादेखि बस्नुभयो?
हजुर हस्। यो 1 घन्टा 10 मिनट भयो।
सरेको छ कि छैन अगाडि?
सरेको 20 मिटर जति सर्यो होला।
20 मिनट जति सर्यो होइन? अब तपाईँहरूलाई भोट हाल्ने बेला त राति पो हुने भयो।
राति हुन्छ।
ए, आइटीसँग फ्रेन्डली अथवा चाहिँ त्यो धेरै उम्मेदवारहरूलाई चाहिँ एकैचोटि मतदान गर्नुपर्ने भएको कारणले गर्दाखेरि आइटीसँग फ्रेन्डली नभएको कारणले गर्दाखेरि ढिलो भयो कि जस्तो लाग्छ कि धेरै उम्मेदवारलाई एकैचोटि चाहिँ मतदान गर्दाखेरि चाहिँ ढिलो भएको जस्तो चाहिँ तपाईँलाई लागिरहेको?
यसमा दुवै कुरा छ।
दुवै छ। आइटीको पनि केही समस्या होला, त्यसको साथसाथै लामो हाम्रो लिस्ट छ होइन, अब त्यस कारणले गर्दाखेरि पनि समय लागेको छ।
अनि यो तपाईँहरूले यसरी लाइनबद्ध बसेर यहाँभन्दा अगाडिको महाधिवेशनमा मतदान गरे तापनि तर यस्तो खालको आठौँ महाधिवेशन पछाडि यस्तो खालको माहौल चाहिँ सिर्जना भइरहेको अवस्था थिएन। अहिले जुन खालको माहौल सिर्जना भइरहेको छ, यो माहौलमा जुन दुई कितामा बसेर एमाले भित्रको आन्तरिक प्रतिस्पर्धालाई चाहिँ लोकतान्त्रिक विधि मार्फत चाहिँ अगाडि बढाउन खोजेको जस्तो देखिएको छ। लोकतान्त्रिक विधिमा चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ अझ सुदृढ बनाएर अगाडि बढाउन खोजिरहेको अवस्था छ। यसमा चाहिँ तपाईँले कसरी हेरिरहनु भएको अवस्था छ?
विशेष गरेर कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिक प्रक्रिया अगाडि बढिराखेको छ र विशेष गरेर आठौँ महाधिवेशनमा पनि यसै गरी निर्वाचन भएको थियो। मतदानको माध्यमबाट अध्यक्ष महासचिवहरू निर्वाचित हुनुभएको थियो, सबै केन्द्रीय कमिटीका सदस्यहरू पनि। त्यसपछि अब नौमा पनि त्यही भएको थियो, यही ठाउँमा भएको थियो, वर्षायामको समय थियो त्यति बेला। दसौँ महाधिवेशनमा पनि हामीले सकेसम्म यो सर्वसम्मत गराउने कोसिस गरिराखिएको थियो। जस्तै म पनि स्वयं पनि लागेको थिएँ सर्वसम्मत बनाउनुपर्छ भनेर। त्यसमा केही मतलब साथीहरूले नमानिसकेपछि दसौँ महाधिवेशनमा पनि सौराहामा यस्तै गरी निर्वाचन भएको थियो। यो पनि मतलब भोटिङ मेसिनबाटै निर्वाचन भएको थियो र त्यसको साथसाथै अहिले 11औँ महाधिवेशनमा पनि भोटिङबाट मेसिनबाटै हाम्रो निर्वाचन हुँदैछ। यो एकदमै लोकतान्त्रिक प्रक्रियाको आधारमा हामी गइरहेका छौँ। जसरी यो देशको संविधानले जसरी अगाडि बढाएको छ त्यही किसिमबाट हाम्रो विधानदेखि लिएर हाम्रा निर्वाचनका प्रक्रियाहरू स्वच्छ किसिमबाट, स्वतन्त्र किसिमबाट त्यसरी पनि गइरहेको छ। र यहाँ अब वैचारिक हिसाबबाट पनि के छ त भन्दाखेरि देशको मूल मतलब पार्टी राष्ट्रिय मतलब कुरालाई, राष्ट्रिय भावनालाई, राष्ट्र निर्माणको कुरालाई यो पार्टीले आत्मसात गरेको छ, त्यसलाई अगाडि बढाइराखेको छ। र त्यसै मुताबिक नै पार्टीको आन्तरिक मतलब जीवनमा पनि त्यही कुरालाई हामीले के गरिराखेको छ, फलो गरिराखेको छ, त्यसलाई अप्नाइराखिएको छ। त्यस कारणले यो के हो त भन्दा सहज प्रक्रियाबाटै गइराखेको छ, सौहार्दपूर्ण वातावरणमा गइराखेको छ र यसले नेतृत्व मतलब विकासमा पनि यसले मद्दत पुर्याउँछ, लिडरसिप ग्रुप गर्नको लागि पनि यसले मद्दत पुर्याउने काम गर्दछ। र त्यसको साथसाथै लिडरहरू जो चुनिन चाहनुहुन्छ मतदाताहरू, प्रतिनिधिहरू, कार्यकर्ताहरूसँग नजिक रहनुपर्छ र त्यही किसिमको भावनामा अगाडि बढ्नुपर्छ, कार्यकर्ताका कुराहरू पनि सुन्नुपर्छ भन्ने कुरालाई पनि यसले प्रेरित गरेको छ, बल पुर्याएको छ।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीले यो लाइनमा मतदाताहरू प्रतिनिधिहरू बसिरहेको अवस्था देखिरहेका छौँ भने मतदानका लागि यसभन्दा यही लाइनमा बसिरहेकै बेलामा उम्मेदवारहरू पनि आएर मतदानका लागि बस्नुभएका प्रतिनिधिहरू समक्ष भोट मागिरहेको अवस्था छ। म यति बेला नेकपा एमाले भित्र निकै नै चासोको साथ हेरिएको र पछिल्लो समयको उम्दा नेताको रूपमा चाहिँ पहिचान बनाएर अगाडि बढ्नुभएको र त्यही अनुसारले हेरिएको र युवा तथा विद्यार्थीहरूको माझमा निकै नै लोकप्रिय रहनुभएको नेता प्रकाश पौडेलसँग म कुराकानी गर्न गइरहेको छु।
हालेको छैन भोट।
तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजन।
धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ, कस्तो पाउनु भएको छ
एकदमै एकदमै हाम्रो यस्तो सिनियरहरू, अग्रजहरू घन्टौँदेखि लाइनमा रहिराख्नु भएको छ। पार्टीको लोकतान्त्रिक विधि पद्धतिलाई जोगाउनको निम्ति मतदान प्रक्रिया एकदम भव्य सभ्य रूपमा चलिरहेको छ। खुसी छु म,
प्रतिनिधिहरूको प्रतिक्रिया कस्तो छ?
एकदमै उत्साहित छ। उहाँहरूले एडप्ट गर्नुभएको छ हामीलाई, सिनियरहरूले, अग्रजहरूले। उहाँहरूले आजको दिनसम्म नेकपा एमाले ल्याउन ठुलो योगदान गर्नुभएको छ, भूमिका खेल्नुभएको छ। र पार्टीले तिनटै तह, युवाहरू होइन, त्योभन्दा सिनियर र अग्रजहरू जो एकदमै ग्रास रुटबाट आउनुभएको नेताहरूले युवाहरूको काँधमा चाहिँ मुलुकको आजको च्यालेन्जलाई चाहिँ मेन्टेन गर्ने अथवा समाधान गर्ने चाहिँ अभिभारा छ। त्यो भएर तपाईँहरू त्यसरी लाग्नुहोस् भन्ने कुरा हरेक लाइनमा चाहिँ हामीलाई अग्रजहरूले भनिराख्नु भएको छ।
तपाईँको जित कति प्रतिशत सुनिश्चित अथवा के देखिरहनु भएको छ?
म प्रष्ट रूपमा नेकपा एमालेको आजको युवा नवपुस्ताहरू अब टास्क बेसमा चाहिँ होल टाइमर हुनुपर्छ, पेड लिडरसिप चाहिँ निर्माण गर्नुपर्छ भन्ने म मान्यता राख्छु। हामीहरू चाहिँ साइलेन्ट हुँदाखेरि लाउड क्राउडहरूले चाहिँ हाम्रो कम्युनिटीलाई चाहिँ एकदमै कन्ट्रोल गरे र उनीहरूले चाहिँ सोसियल मिडियाको माध्यमबाट तयार गरेको म्यानिफेस्टोले यो मुलुकलाई जलाउनेसम्मको ठाउँमा पुर्यायो। यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि हामी नवपुस्ताहरू एकदमै त्यो स्लो लेजी भएर अथवा सीमित इन्ट्रेस्ट राखेर हामी आएर हुँदैन। हामीले सबै खालको स्कुलमा पढिरहेका विद्यार्थीहरू, त्यसपछि त्यहाँबाट ग्रोमअप भएर युनिभर्सिटी गएर पढिरहेका विद्यार्थीहरू, सँगसँगै विदेशतिर गएको धेरै चाहिँ नेपाली युवाहरू र रिटर्नीहरू यो सबैलाई चाहिँ हामीले कोल्याब गर्ने गरी र नेपालको चाहिँ हिमाली पहाडी हुँदै तराईसम्मको यो युवा अथवा यो जनमानसको चाहिँ भावनालाई चाहिँ कन्ट्रोल गर्ने जिम्मेवारी आजको नेकपा एमालेको नव पुस्ता, नव युवाहरू, नव नेताहरूमा छ। यो कार्यमा चाहिँ हामी लाग्नेछौँ र यसको निम्ति म उत्साहित छु। धन्यवाद।
दर्शकबिन, हामीले भर्खरै मात्र कुराकानी गऱ्यौँ, उहाँ प्रकाश पौडेल हुनुहुन्थ्यो। यसरी अहिले प्रतिनिधिहरू माझमा उहाँ मात्र नभएर सबै उम्मेदवारहरू समेत आएर मतदानको लागि अपिल गरिरहेको अवस्था छ र यो स्थिति हामीले यहाँ देखिरहेका छौँ र यहाँ अहिले निकै नै उत्साहित नै भएर अहिले यहाँ मतदाताहरू, प्रतिनिधिहरू चयन भएर आएका प्रतिनिधिहरू यहाँ सहभागी भइरहेको र लामबद्ध बनेर अहिले मतदान गर्न खोजिरहेको स्थिति हामीले यहाँ देखिरहेका छौँ। सँगसँगै केही उम्मेदवारहरूसँग फोटो खिच्ने काम पनि उनीहरूले गरिरहेको छन् र यसरी आफूहरूलाई मन लागेको उम्मेदवारलाई मतदान गर्न आह्वान सँगसँगै इच्छा आएका व्यक्तिसँग फोटो खिच्ने र मतदानका लागि आह्वान गर्ने काम पनि उनीहरूले सँगसँगै अगाडि बढाइरहेको हामीले यहाँ देखिरहेका छौँ। यहाँ विशेष गरी पदाधिकारी लेभलदेखि केन्द्रीय सदस्यसम्म उम्मेदवार रहनुभएका जति सबै नै यहाँ उपस्थित भइरहेको हामीले त्यस्तो खालको वातावरण यहाँ देखिरहेका छौँ र यो दृश्य तपाईँहरूलाई पनि देखाइरहेका छौँ। विशेष गरी अहिलेको यो महाधिवेशनलाई निकै नै महत्त्वको साथ हेरिएको छ र महत्त्वको साथ किन हेरिएको छ भने नेकपा एमालेमा नवौँ महाधिवेशनपछि मात्र बल्ल अहिले मात्रै यसरी उत्साहपूर्ण रूपमा सहभागी भएर लामबद्ध बनेर प्रतिनिधिहरूले मतदान गर्न पाइरहेको अवस्था हो। यहाँभन्दा अगाडिको नवौँ महाधिवेशन पछाडि चाहिँ जुन किसिमको वातावरण तय भयो र त्यो वातावरण अनुसार नवौँ महाधिवेशन पछाडि नेकपा एकीकरण हुन पुग्यो र नेकपा एकीकरणको कारणले गर्दाखेरि यसरी महाधिवेशनमा प्रतिनिधिहरू चाहिँ भाग लिन पाएनन्। दशौँ महाधिवेशनको बेलामा पनि जुन खालको अहिले खालको उत्साह थियो त्यो अनुसारले उत्साह छाउन सकेको थिएन, तर 11औँ महाधिवेशनमा भने परिस्थिति फरक बन्यो र जसको कारणले गर्दाखेरि प्रतिनिधिहरू तलबाट नै चुनेर आउने क्रमदेखि नै प्रतिस्पर्धी बनेर यहाँ नेतृत्व चयन गर्ने विषयमा समेत प्रतिस्पर्धी बनिरहेको अवस्था छ। म यसै विषयमा कुराकानी गर्नका लागि उपमहासचिव पदका उम्मेदवार रहनुभएका योगेश भट्टराईसँग छु। तपाईँलाई स्वागत छ न्यूज 24मा।
हस्, धन्यवाद।
अहिले मतदान जारी नै छ, कति खस्यो मत?
यो बेलासम्म मेरो विचारमा 900को हाराहारी खस्यो होला।
यो अलि ढिलो भएको हो, बिहानदेखि अहिलेसम्म।
ढिलै छ। अब यो 350 वरिपरिलाई मतदान गर्नुपर्ने छ। फेरि यो पटक कस्तो छ भने हामीले जुन कोटामा उम्मेदवार तोकेका छौँ त्यो कोटामा बढीलाई हाल्न मिलेन, कमलाई पनि हाल्न मिलेन। त्यसो हुँदा सबैलाई हाल्नुपर्ने हुन्छ कि, सबैलाई इन the sense कि जस्तो भनौँ न, केन्द्रीय कमिटी खुल्ला 71 भनेपछि तपाईँको चाहिँ 72 भनेपछि 71लाई मात्रै हाल्यो भने पनि त्यो मेसिनले एक्सेप्ट गर्दैन, 72 पुर्याउनै पर्छ। त्यसो हुँदा त्यसमा चाहिँ अलिकति समय बढी लागेको छ। अरू कुरा त अब जब भोटिङ सुरु भयो
यो समापन हुनलाई त भोलि बिहान 3-4 नै बज्ला।
3-4 बजे पनि सकिँदैन होला। यो हिसाबले गयो भने भोलि बिहानको 8-9 बजेतिर मतदान सकिएला। मतदान सकिएको 3-4 घन्टामा रिजल्ट आउँछ।
अनि अब बिहानदेखि नै तपाईँ प्रतिनिधिहरूसँगै हुनुहुन्छ, लामबद्ध हुनुभएका प्रतिनिधिहरूसँग मत पनि मागिरहनु भएको अवस्था छ, उहाँहरूको प्रतिक्रिया पनि लिनुभएको छ, आफूले कन्भिन्स पनि गर्न खोजिरहनु भएको छ। अब कस्तो खालको उहाँहरूको भनाइ चाहिँ कस्तो खालको पाउनु भएको छ
होइन, उहाँहरूको भनाइ एकदमै पोजिटिभ छ। पार्टीलाई मिलाएर लानुपर्छ, सबै खालका साथीहरूलाई, कमरेडहरूलाई पार्टीमा एकताबद्ध गर्नुपर्छ, प्रतिनिधिहरूले एउटा सन्तुलन ब्यालेन्स मिलाउनुपर्छ भन्ने नै उहाँहरूले भनेको सुन्छु।
भने पछाडि अहिले प्रतिक्रिया चाहिँ सकारात्मक नै पाउनु भएको छ तपाईँले?
सकारात्मकै छ सब कुरा। एउटा कुरा त यत्रो माहौल एमाले एउटा महाधिवेशन मार्फत जो सिर्जना गरिरहेको छ, को जित्छ को हार्छ भन्ने कुरालाई अन्यत्र छोडिदिने भने यो माहौल नै देशको लागि नेकपा एमालेको निम्ति एउटा सकारात्मक कुरा हो। त्यसरी नै हामीले हेर्नुपर्छ।
यो महाधिवेशन पछाडि एमाले अब कसरी अगाडि बढ्छ?
अब महाधिवेशनपछि एमालेका अब च्यालेन्ज भनेको यो भदौ 24 गते 23-24 को घटनापछि उत्पन्न परिस्थितिलाई एउटा सकारात्मक दिशा दिनु, सकारात्मक दिशामा मोड्नु, तर अब डिरेल भइरहेको यो संविधानलाई ट्र्याकमा ल्याउनु, संसदीय प्रक्रियालाई फेरि पुनर्स्थापित गर्नु, टुटेका विश्वास र मनहरूलाई जोड्नु, र छिटोभन्दा छिटो संसदीय निर्वाचन मार्फत मुलुकको लोकतान्त्रिक अभ्यासलाई पुनर्स्थापित गर्नु, र सबै राजनीतिक शक्तिहरूको बिचमा एउटा सौहार्दपूर्ण वातावरण बनाउनु, नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउनु, यी कामहरू नेकपा एमालेका अगाडि छन् र यसलाई महाधिवेशनपछि विशेष प्राथमिकतामा राखेर हाम्रो पार्टीले अगाडि जानुपर्छ भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिवका उम्मेदवार रहनुभएका योगेश भट्टराई, उहाँसँग कुराकानी गऱ्यौँ। हामी यसै गरी उम्मेदवारहरूसँग र प्रतिनिधिहरूसँग हामीले कुराकानी गरिरहेको अवस्था छ र यहाँ अहिलेसम्म कुराकानी गर्दाखेरि जम्मा बिहान 8:30 बजेदेखि सुरु भएको मतदानमा अहिलेसम्म करिब 800को हाराहारीमा, 900को हाराहारीमा, 800देखि 900को हाराहारीमा मतदान भइसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यसले के देखाएको छ भने भोलि बिहानैसम्म नै यो मतदान चाहिँ जारी हुने हो कि लम्बिने हो कि भन्ने चाहिँ देखाएको छ र यो खालको परिस्थिति यहाँ भृकुटी मण्डपमा देखिन्छ। अहिले प्रतिनिधिहरू मतदान गर्नका लागि निकै नै लामबद्ध भइरहेको अवस्था छ र यो जुन यो लामबद्ध बनेको लाइन हो, यो लाइनभित्र पनि विभिन्न ठाउँमा फेरो घुमेर अहिले यहाँसम्म आइपुगेको हो र यहाँबाट यहाँ अहिले मैले जुन कुराकानी गरिरहेको छु र यो कुराकानी गर्दाखेरि देखिनुभएको लाइनमा बस्नुभएको प्रतिनिधिहरू एक घन्टापछि मात्रै केही मिटर मात्रै सरेको जस्तो देखिएको छ। यसले प्रतिनिधिहरूले मतदानको गर्नको लागि भोलि बिहानसम्म कुर्नुपर्ने, सबै प्रतिनिधिहरूले मतदानको लागि भोलि बिहानसम्म कुर्नुपर्ने जस्तो अवस्था चाहिँ देखिन्छ। हामीले यो खालको परिस्थिति यहाँ देखिरहेका छौँ र हामीले जुन दृश्य देखिरहेका छौँ यो दृश्य तपाईँहरूलाई समेत देखाइरहेका छौँ। हामी अहिले प्रतिनिधिहरूलाई जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले प्रतिनिधिहरूलाई लामबद्ध बस्नुभएका प्रतिनिधिहरूलाई समेत भोट मागिरहेको अवस्था छ र यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो हामी प्रत्यक्ष प्रसारणमा छौँ दर्शकबिन, भृकुटी मण्डपबाट हामीले अहिले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको अवस्था छ। म यति बेला लामबद्ध बस्नुभएको प्रतिनिधिसँग नै कुराकानी गर्छु। उहाँहरूसँग कुराकानी क्रममा म जोडौँ। तपाईँलाई स्वागत छ न्युज 24मा।
हजुर नमस्कार।
मतदान गर्नको लागि लाइनमा हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
हामी उत्साहितै छौँ। हामी यो अधिवेशन सम्पन्न गर्नको निमित्त हामी भूगोलबाट आएको, त्यसो भएको हुनाले यो सम्पन्न गर्नको निमित्त नहुँदासम्म हामी निरन्तर यो सम्पन्न गर्ने अभियानमै छौँ।
कति बेला कहाँबाट आउनुभएको तपाईँहरू?
पाल्पा 1।
पाल्पाबाट आउनुभएको।
हजुर,
ए, अनि यहाँ यसरी लाइनमा बसेको कति समय भयो?
हामी एक डेढ घन्टा जति भयो।
पाल्पाबाट उम्मेदवार को को हुनुहुन्छ?
होइन, हामी सबै छौँ। म पनि उम्मेदवार, लुम्बिनी भूगोल 7 नम्बरमा मेरो छ। म खुला, म केन्द्रीय सदस्यको उम्मेदवार हो। हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ।
सचिवमा को ठाकुर गैरे पनि हुनुहुन्छ होइन पाल्पाबाट?
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
अनि अरू अरू पदमा को को हुनुहुन्छ?
सरस्वती चिदी हुनुहुन्छ, बङ्गलासकाली अध्यक्ष उम्मेदवार हुनुहुन्छ।
अनि सबै प्रतिनिधिहरूको तपाईँहरूको जिल्लाको नै कुरा गरौँ न, जिल्लाका अरू प्रतिनिधिहरूको र तपाईँको हेर्दाखेरि सम्भावना कसको बलियो जस्तो देखिन्छ?
ठिकै छ, त्यो साथीहरूले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ। यो चाहिँ नि त्यो नसकिँदै तपाईँले यसरी सोध्नु नै सान्दर्भिक हुँदैन, किन गोप्य मतदान हो। तपाईँलाई यो भन्ने हो भने त तपाईँले डिसिसन दिनुहुन्छ नि। त्यसो तपाईँले सोध्ने पनि तपाईँको अलिकति तरिका ठिक हुनु पऱ्यो नि त।
ठिक छ, ठिक छ। अब भन्न खोजेको कस्तो खालको प्रतिक्रिया पाउनुभएको छ तपाईँले?
तपाईँले नै तपाईँलाई सार्वजनिक रूपमै तपाईँलाई भन्ने भए हाम्रो गोप्य मतदान किन हुन्थ्यो भनेपछि तपाईँको तरिका मिलेन, यो सोधाइको तरिका मिलेन।
आफ्नो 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 प्रतिक्रिया कस्तो पाउनु भएको छ? अरू प्रतिनिधिहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
ठिक छ, हाम्रो चाहिँ नेकपा एमालेको ज्यादा व्यवस्थित एउटा चाहिँ नि के अरे व्यवस्थित पार्टी भएको हुनाले नेकपा एमाले चाहिँ नि पार्टी कार्यकर्ताले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ कि। त्यसो भएको हुनाले नेकपा एमालेको चाहिँ नि यो चाहिँ नि पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउने नेतृत्व पार्टीको चाहिँ नि आफ्नो विवेक प्रयोग गर्नुहुन्छ। त्यसो भएको हुनाले हाम्रो पार्टीको विगतदेखि अहिलेसम्म हेर्नुहोस्, त्यसो भएको हुनाले साथीहरूले विवेक प्रयोग गर्नुहुन्छ। त्यसो भएर यो ऊ भन्ने कुरा भन्दा पनि यो पार्टीको चाहिँ नि
तपाईँलाई चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको छ प्रतिनिधिहरू?
ठिक छ, एकदम पार्टीहरूले साथीहरूले उत्साहित बनाउनु भएको छ। अवश्य पनि मलाई पनि दिनुहुन्छ र उपयुक्त उम्मेदवारहरूलाई उहाँहरूले नि के अरे आफ्नो विवेक प्रयोग गर्नुहुन्छ। Thank you, धन्यवाद।
हस् दर्शकबिन, हामीले यहाँ कुराकानी गरिरहेका छौँ, केही प्रतिनिधिहरूको मन चोर्ने आँट पनि हामीले गरिरहेका छौँ, तर एकदम गाह्रो अवस्था छ जुन हामीले तपाईँहरूलाई यहाँ देखाइरह्यौँ। र जुन यो दृश्य छ, यो दृश्य जुन देखाइरहेका छौँ, यो दृश्य चाहिँ अहिले यहाँको प्रतिनिधिहरूको जुन खालको दृश्य छ, यो लाइनमा बसिरहेको प्रतिनिधिहरूको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेको अवस्था छ। र यहाँ हामीले तपाईँहरूलाई यहाँ अहिले उम्मेदवारहरू लामबद्ध बनेर अहिले यहाँ आइरहेको अवस्था छ भने उहाँहरूले चाहिँ अहिले उम्मेदवारहरूले अहिले लामबद्ध बनेर यहाँ आउनुभएको अवस्था छ। म यहाँ सबै एमाले निकट जनवर्गीय सङ्गठनकादेखि लिएर सबैलाई चाहिँ यहाँ उपस्थित भइरहेको देखेको छु र मैले यहाँ उनीहरूले आफ्नो पक्षका नेताहरूलाई, आफ्नो पक्षका उम्मेदवारहरूलाई मतदान गर्नका लागि उहाँहरूले आह्वान गरिरहेको अवस्था छ र मैले यो अवस्था यहाँबाट देखिरहेको छु। र अहिले तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ गायिका ज्योति मगर समेत आफूले सपोर्ट गरेको उम्मेदवारलाई मत माग्नका लागि अहिले प्रतिनिधिहरूको लाइनमा बसेर उहाँले मत मागिरहेको अवस्था छ र हामीले यहाँ यो अवस्था देखिरहेका छौँ। जेनजी आन्दोलन पछाडि विशेष गरी उहाँ नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्षमा चाहिँ उहाँ अलि बढी रूपमा नै अलि अरूले भन्दा पनि समर्थनको रूपमा चाहिँ अलि खरो रूपमा उत्रिरहेको अवस्था छ र उहाँले अहिले महाधिवेशनको यो प्रतिनिधिहरूको लाममा समेत उहाँहरूले आफूले सपोर्ट गरेको उम्मेदवारलाई मतदान गर्नको लागि उहाँले आह्वान गरिरहेको अवस्था छ र मैले यो दृश्य यहीँबाट पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेको अवस्था छ। दर्शकबिन, यो भृकुटी मण्डपको दृश्य हो। मैले यति बेला नेकपा एमालेका गण्डकी प्रदेशका अध्यक्ष नवराज शर्मासँग कुराकानी गर्न गइरहेको छु। म उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24मा।
धन्यवाद भाइ।
मतदान गर्नुभयो?
गरेको छैन।
गर्नुभएको छैन। मतदानको विषयलाई लिएर तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
अब यो जुन प्रक्रिया छ, मेसिनको सङ्ख्या र मतदाताको रेसियो हेर्दाखेरि अलि त्यो मेसिनको सङ्ख्या अलिक बढाउन पाएको भए अलिक छिटो हुन्थ्यो भन्ने चाहिँ लागेको छ। र त्यो हाम्रो ठुलो लिस्ट भएको हुनाले पनि एकैजनालाई जुन समय लागिरहेछ त्यसले पनि अलिक ढिलो भएको छ। अब यो अर्को पटकलाई शिक्षाको विषय भयो।
भनेको अहिले 80वटा मतदान मेसिनबाट मतदान गर्दाखेरि पनि भोलि बिहानसम्म नै पुग्ने हो कि जस्तो चाहिँ देखिएको।
राति अबेलैसम्म हुने देखियो।
अनि प्रतिनिधिहरूले सहज मानेको अथवा चाहिँ मतदान गर्नको लागि भित्र प्रवेश गर्नको लागि जसरी यहाँ लामबद्ध बनिरहनु भएको छ, उहाँहरूले यस्तो गरिदिँदाखेरि सहज हुन्थ्यो भनेर भन्नुभएको त्यस्तो केही छ? तपाईँ प्रदेश अध्यक्ष पनि हुनुहुन्छ।
अब हिजो रातिबाटै सुरु भइदिएको भए हामीलाई सहज हुन्थ्यो। यो प्राविधिक व्यवस्थापनमा कमजोरी रह्यो, जस्तो मेसिनको जिम्मेवारी लिएकाहरूले इन्ट्री गर्न भ्याउनु भएन उहाँहरूले, त्यसले गर्दा एउटा अप्ठ्यारो भयो। आज दिउँसो जुन लाइन छ यो लाइनलाई पनि अलिक चाँडो अब रातभरि थालिसक्यो, त्यो भएर अब निर्वाचन आयोगले टोकन बाँड्ने कुरा गरिरहेको छ। अब लाइनमै ल्याएर टोकन बाँडिदिने र टोकनमा जति नम्बर आफ्नो परेको छ त्यही टाइममा आएर मतदान गर्न अब त्यो सजिलो होला अलिकति। Thank you.
दर्शकबिन, हामीले भर्खरै नेकपा एमाले गण्डकी प्रदेशका अध्यक्ष नवराज शर्मासँग कुराकानी गऱ्यौँ र उहाँले पनि अहिले मतदान गर्नका लागि प्रतिनिधिहरू निकै उत्साहित भएको भनेर भन्नुभएको अवस्था छ भने यहाँ देख्न सक्नुहुन्छ लामबद्ध बनेर अहिले प्रतिनिधिहरू पनि यहाँ आइरहेको अवस्था छ र त्यही अनुसारले चाहिँ यहाँ उम्मेदवारहरूलाई छनौट गर्ने र उम्मेदवारहरूले अहिले प्रतिनिधिहरूले पनि उम्मेदवार छनौट गर्ने र उम्मेदवारहरूले पनि प्रतिनिधिहरूसँग पुगेर आफूलाई मतदान गर्न आह्वान गर्ने अवस्था जुन छ यो देखिरहेको छु र हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। नेकपा एमालेबाट आएका प्रतिनिधिहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र यो खालको अवस्था यहाँ देखिरहेका छौँ। एमाले भोलिन्टियरहरू समेत खटाएको छ यो व्यवस्थित गर्नको लागि र ती भोलिन्टियरहरूले समेत यहाँ खटाएर उनीहरूले समेत यहाँ चाहिँ अहिले यहाँ लाइनलाई व्यवस्थापन गर्नेदेखि मतदानलाई सहज रूपमा होस्, भित्र हो हल्ला नहोस् भनेर उनीहरू समेत खटिरहेको अवस्था छ भने प्रहरीले समेत बाक्लो मात्रामा समेत प्रहरी उपस्थित भएर सुरक्षा दिइरहेको अवस्था छ। विशेष गरी नेपाल प्रहरी पहिलो घेरामा बसेर सुरक्षा दिइरहेको छ भोलिन्टियरहरू सँगसँगै भने दोस्रो घेरामा सशस्त्र प्रहरीले बसेर सुरक्षा दिएको छ। यो अवस्था हामीले यहाँबाट देखिरहेका छौँ र यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। भित्र 80वटा मेसिन मार्फत मतदान भइरहेको अवस्था छ र करिब 8:30 करिब एक घन्टामा दुई पटक मात्रै मेसिनमा उम्मेदवारहरू सरेको जस्तो अवस्था देखिन्छ र त्यो अवस्था हामीले देखिरहेका छौँ।
देखिरहेका छौँ र यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यो लाइनतर्फको दृश्य भयो, लाइन बसिरहेको दृश्य भयो। अब हामी तपाईँहरूलाई यता भित्र छिर्नेतर्फको दृश्य देखाउँछौँ। भित्र छिर्नेतर्फ पनि अहिले प्रतिनिधिहरूसँगै मतदानमा सहभागी हुन आउनुभएका नेताहरू यहाँ नै आएर यसरी यहाँ बसिरहेको अवस्था छ र यहाँबाट मतदान गरिसकेका प्रतिनिधिहरू आफ्नो समर्थकहरूसँग छुट्टै भेट्ने, उहाँहरूसँग कुराकानी गर्ने र कन्भिन्स गर्ने खालको दृश्य हामीले यहाँ देखिरहेका छौँ। मसँग यति बेला अन्यराज सेबुको पूर्व अध्यक्ष समेत रहनुभएको नवीना लामा सँगसँगै भर्खरै मध्य प्रदेशको मुख्यमन्त्री समेत रहनुभएको उहाँसँग म कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24मा।
धन्यवाद।
अब अहिले कुन पदमा उम्मेदवार हुनुहुन्छ?
म अहिले नेकपा एमालेको केन्द्रीय सदस्य थिएँ र पुनः पार्टीले नेतृत्वले अहिले एकचोटि फेरि केन्द्रीय सदस्य उठिदिनुहोस् भनिसकेपछि मधेसी क्लस्टरमा समावेशीको मधेसी कोटामा उठिरहेको छु।
हजुर, केही समय अगाडि मुख्यमन्त्री बन्नुभयो, फेरि केही समयमै मुख्यमन्त्री पदबाट राजीनामा दिनु पर्यो होइन? त्यस्तो परिस्थिति पनि निर्माण भयो।
यो त सरकारमा आउने जाने विषय आजदेखि मात्रै होइन, विभिन्न पार्टीहरूको आफ्नो प्रदेशमा।
महाधिवेशनकै चटारोमा यस्तो भएको भएर तपाईँले तयारी चाहिँ कतिको गर्न पाउनु भएको छ भनेर।
ठिकै हो, तपाईँले भने ठिकै हो।
हजुर
मैले उता पनि तयारी धेरै गर्न पाइनँ, प्रदेश सभामा पनि र यता पनि।
हजुर।
हाम्रो कस्तो छ भने अब प्रतिनिधि चिनिएकै छ, पार्टीमा काम गरेको छु, आफ्नो ठाउँमा पार्टी जीवित राखेको छु। यो अवस्थामा पनि पार्टीको गतिविधि, पार्टीको मुभमेन्ट बलियो बनाएर राखेको छु। अब महाधिवेशन प्रतिनिधिहरूले हेर्ने भनेको त्यही हो होइन, पार्टी कहाँ सुरक्षित छ, पार्टी कहाँ जीवित छ, पार्टी अहिले यो अवस्थामा पार्टी कहाँ डगमगाएको छैन भनिसकेपछि त्यही आधारमा मतदान हुन्छ।
अनि उत्साहित चाहिँ कतिको हुनुहुन्छ प्रतिनिधिहरू?
प्रतिनिधिहरू त निकै उत्साहित छ त, आज पाँचौँ दिन भइसक्यो, हेर्नु त तपाईँको भिड भडक्का, मान्छेको तपाईँको गल्या छैन, भोट खसाएरै जान्छु होइन, नभए त मान्छे जान्थ्यो नि त अब यत्रो चिसोमा। त्यसो भएको कारणले गर्दा अहिले तपाईँको भएका प्रतिनिधिहरू सबै उत्साहित भएरै भोट खसाइरहेको छ।
धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामीले यहाँको दृश्य देखाइरहेका छौँ र यो दृश्य हेर्दाखेरि यहाँ चाहिँ उम्मेदवार र प्रतिनिधिहरू सँगसँगै बस्ने, मतदानमा आफूलाई मत माग्ने काम गरिरहेको देखिरहेको छ। मसँग यति बेला नवीना लामा हुनुहुन्छ, पूर्व सांसद समेत हुनुहुन्छ भने पूर्व अनुराग सभाको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। अहिले केमा तपाईँको उम्मेदवारी छ?
म केन्द्रीय सदस्य महिला खुल्लामा छु।
महिला खुल्लामा हुनुहुन्छ होइन?
हजुर हजुर।
यसपटक चाहिँ अनुराग सभाका उम्मेदवारहरू अनुराग सभाबाट राजनीति गरेर आएका पुरानादेखि नयाँसम्मका उम्मेदवारहरू मैदानमा हुनुहुन्छ, तपाईँ पनि मैदानमा हुनुहुन्छ। प्रतिनिधिहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? आफ्नो जित चाहिँ कतिको सुनिश्चित छ भन्ने लागेको छ?
यसो मैले भोट मागिरहँदा अब तपाईँलाई हामीले सबैले हामी भोट हाल्छौँ, तपाईँ आउनुपर्छ पार्टीको केन्द्रीय सदस्यमा भनेर उहाँहरूको जुन खालको चाहिँ वचन छ त्यो चाहिँ हेर्दाखेरि म जित्छु भन्ने कुरामा चाहिँ मलाई विश्वास छ।
प्रतिनिधिहरू कतिको उत्साहित हुनुहुन्छ मतदानलाई?
होइन, प्रतिनिधिहरू एकदम लाइनबद्ध हुनुहुन्छ, तर अलि मेसिनको काम चाहिँ त्यो धेरै उम्मेदवार भएको हुनाले त्यसमा अलिकति छाड्नुपर्ने कारणले चाहिँ अलिक ढिलो भएको हो, तर उत्साहित नै हुनुहुन्छ।
भोलि बिहानसम्म होला जस्तो छ मतदान, अनि तपाईँ चाहिँ तयारी गरेर आउनु भएको छ भोलि बिहानसम्म बस्ने कि अब एकछिनपछि मत हालिसके पछाडि निस्किने?
होइन, निस्किने कुरो त भएन, किनभने यहाँ त प्रतिनिधिहरूसँग आफ्नो मत माग्नु पर्यो, उहाँहरूलाई कन्भिन्स गर्नु पर्यो, त्यसकारण यो नसिद्धिसम्म उम्मेदवार त जाने कुरै भएन।
भनेको रातभरि बस्ने गरेर जो गरेर आउनु भएको छ।
होइन, अब यतै छु अस्तिदेखि नै, त्यही भएर यस्तै छु।
हस्, धन्यवाद।
हस्, thank you, thank.
दर्शकबिन, हामीले भृकुटी मण्डपको दृश्य देखाइरहेका छौँ। अहिले अब भोलि बिहानसम्म बस्नुपर्ने भइसके पछाडि उम्मेदवारहरू पनि अहिले आफूले लगाएर पातलो कपडा लगाएर आएको अवस्था थियो भने तातो कपडा मगाउने र त्यसको लागि बेलुका रातिसम्म बस्नुपर्ने हुन सक्ने भएको कारणले गर्दाखेरि त्यसको लागि जोहो गर्नेतर्फ अगाडि बढिरहेको अवस्था छ भने यहाँ आएका प्रतिनिधिहरू पनि आफूलाई मतदान गर्न भोलि बिहानसम्म समय लाग्छ भन्ने लागेको अवस्थामा उनीहरू पनि त्यसको लागि जो गर्नलाई अगाडि बढिरहेको अवस्था छ। हामीले यो दृश्य यहाँबाट देखिरहेका छौँ, तपाईँहरूलाई पनि यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन, हामी भृकुटी मण्डपमा छौँ र भृकुटी मण्डपमा अहिले नेकपा एमालेको नेतृत्व चयनको यो महाधिवेशनको रौनक जुन खालको देखिएको छ र यो रौनक देखिएको रौनक हामीले तपाईँहरूलाई समेत देखाइरहेको अवस्था छ र यो अहिले भृकुटी मण्डपतर्फ हामी प्रवेश गर्ने तर्फको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ भने अब केही क्षणमा तपाईँहरूलाई हामी फेरि लाइनतर्फ बसिरहेको दृश्य चाहिँ देखाउँछौँ र लाइनतर्फ बसिरहेको दृश्य देखाएसँगै अब हामी प्रतिनिधिहरूसँग सँगै उम्मेदवारहरूसँग समेत कुराकानी गर्नेछौँ र उहाँहरूसँग कुराकानी गरेर कस्तो खालको प्रतिक्रिया आउँछ त्यो विषयमा पनि सोध्नेछौँ। तपाईँलाई स्वागत छ न्यूज 24मा।
Thank you.
मतदान गर्नुभयो?
गरेको छैन, म लाइनमा लागिरहेको छु। अब कति बेला हुन्छ हाल्ने हो।
उम्मेदवार पनि हो?
म उम्मेदवार हो। खुला महिलाको 52 कोटा छ, त्यो 52 कोटा मध्ये म एउटा हो, दिपा शर्मा। म योभन्दा पहिला पनि आयोजक कमिटी
कतिजना हुनुहुन्छ नि हजुरले हालेको 52 कोटामा उम्मेदवारहरू?
52मा त हाम्रो छ, अलि धेरै नै छ। त्यसमा चाहिँ चाहिने 52 हो, त्यसमा अझै 22-25 जना बढी हुनुहुन्छ।
कति छ? हजुर हजुर।
अब प्रतिस्पर्धा भने त्यही हो, त्यो राम्रो हुन्छ।
अनि प्रतिनिधिहरूले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ, कतिको उत्साहित हुनुहुन्छ?
ए म त एकदम उत्साहित छु, किन भन्दा योभन्दा पहिला आयोजक कमिटी एक कार्यकाल केन्द्रीय कमिटी काम गरियो, अझै पनि एक कार्यकाल अर्को काम गर्नुहोस् तपाईँले भन्नुभएको छ, सबै उत्साहित हुनुहुन्छ, दिन्छ भन्नुभएको छ।
हजुर हजुर, हस्, धन्यवाद धन्यवाद।
हस्, thank you, thank you. ल हस्, thank you.
हस् दर्शकबिन, हामीले यहाँ आउनुभएका नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गरिरहेका छौँ। मसँग यति बेला झपट बहादुर रावल हुनुहुन्छ। विशेष गरी उहाँको नेकपा एमाले भित्र अलि फरक खालको पहिचान समेत छ। आफ्नो लागेका मनमा लागेका कुराहरू चाहिँ स्पष्ट रूपमा निर्धक्कका साथ राख्ने र अगाडि बढ्ने खालको उहाँको स्वभाव छ। त्यो स्वभावको कारणले गर्दाखेरि उहाँलाई धेरै प्रतिनिधिहरूले समेत चिन्नुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ न्यूज 24मा।
हस्, धन्यवाद, नमस्ते।
अहिले उम्मेदवार हुनुहुन्छ, जित कतिको निश्चित देख्नु भएको छ? प्रतिनिधिहरूले कसरी तपाईँहरूलाई चाहिँ तपाईँलाई दिएको प्रतिनिधिहरूले भनेको भनाइ चाहिँ के छ, कतिको उत्साहित हुनुहुन्छ, प्रतिनिधिहरू पनि कतिको उत्साहित हुनुहुन्छ?
मेरो त सुरुदेखि नै एउटा प्रस्ताव थियो, केन्द्रीय कमिटीका सदस्यहरू स्वतः प्रतिनिधि बन्ने कुरा नै यो बेठिक हो भन्ने थियो। यहाँ दोहोरो मापदण्ड हुन्छ, एउटा भनेको तलबाट निर्वाचित भएर आउनुपर्ने, अर्को स्वतः हुने कुरा नै आफैमा बेठिक थियो भन्ने केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव गर्ने मान्छे म एकजना थिएँ, तर मेरो प्रस्ताव पास भएन। र अहिले पनि म के भन्दैछु भन्दा यो हामी दिनौँदेखि जुन लाइन लागिरहेछौँ, अब यतातिर जानु हुँदैन। अब नीति नेतृत्वका बारेमा, विचारका बारेमा, सिद्धान्तका बारेमा हामीले व्यापक ढङ्गले छलफल गर्नुपर्छ र यसरी महाधिवेशन गर्नुपर्छ। तर नेतृत्वको सन्दर्भमा आम कार्यकर्ताबाट छनौट हुने प्रक्रिया अब दिशामा नेकपा एमाले जानै पर्छ। त्यो तब मात्रै हामीले कार्यकर्ताबाट अनुमोदित अनि नेतृत्व हामीले प्राप्त गर्छौँ र त्यस्तो नेतृत्वले मात्रै तपाईँको जवाफदेही बन्न सक्छ र देश, जनता र पार्टी कार्यकर्ताप्रति जवाफदेही बन्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु सुरुमा। र अब रह्यो यहाँको अनि त्यसपछि के छ भन्दा यहाँ नियन्त्रित अनि त्यसपछि आन्तरिक प्रतिस्पर्धा छ। दुईवटा टिम बनेको छ, दुईवटा टिमभित्र शिरदेखि तिरसम्म अनि यहाँ लिस्ट बाँडिएको छ। यो भनेको दुःखद कुरा हो र यो नेतृत्वको असफलताको एउटा घोतक हो, यो पहिचान हो। किन भन्दा हामी यति बेला सबै कार्यकर्ताहरूलाई, नेतालाई समेटेर लानु सक्नु पर्थ्यो र यसलाई पहल गर्नु पर्थ्यो। आज पार्टी देश गम्भीर सङ्कटमा भएको बेला हामीले यतातिर जानु सक्नु पर्थ्यो, यो गएन। जुन अहिले शिरदेखि तिरसम्मको जुन लिस्ट बनाइरहेछ यसले पार्टी आन्दोलनको हित गर्न सक्दैन। र मलाई याद आइरहेछ, नौ महाधिवेशन यहीँ गरिरहँदा केपी ओलीको एउटा लिस्ट, माधव नेपालको एउटा अर्को लिस्ट थियो, तर यहाँका विवेकशील कार्यकर्ताले त्यसलाई दुइटै लिस्टलाई अस्वीकार गरे। दुइटैको अनिबाट अनि छानेर छानी छानी त्यति बेला दुइटै अनि त्यसै प्यानलबाट जसरी निर्वाचित गरे, अहिले पनि यो प्रतिनिधिहरूले विवेक प्रयोग गर्नुहुनेछ र त्यो रिजल्ट आउने छ भन्ने कुरामा मैले विश्वास गरेको छु। अहिलेको जे प्रयत्न हुँदैछ नेतृत्वले, हामी एउटा अर्को पार्टीबाट आएको सामान्य एउटा राप्रपा काङ्ग्रेसबाट आएकोलाई हामी तामझाम गर्छौँ र आज जे ढङ्गले एउटा पङ्क्तिले अर्को पङ्क्तिलाई किनारा लाउने, अर्को पङ्क्तिलाई निषेध गर्ने, कुनै पहल प्रयत्न नगर्ने यो खालको जुन प्रवृत्ति देखिएको छ यसले आन्दोलनलाई क्षति गर्छ र हामी कार्यकर्ताहरूले विवेक प्रयोग गर्नुपर्छ र चिट लिएर बडेमानका नेताहरूले त्यहाँ अनि भोट मतदान गरेको भन्ने देखिँदैछ। यो कुरालाई हामीले घृणा गर्नुपर्छ, अस्वीकार गर्नुपर्छ र हामीले सक्षम योग्य पार्टी र आन्दोलनका लागि नभई नहुने हामीले नेता र कार्यकर्तालाई छनौट गर्नका लागि आम कार्यकर्ताहरू, मैले प्रतिनिधिहरूको ठुलो पङ्क्ति त्यो भेटेको छु र तथापि त्यो पङ्क्तिलाई पनि शिरदेखि तिरसम्म तैँले हाल्नै पर्छ भनेर यहाँ निर्देशित गरेको देखिन्छ। यो भनेको अलोकतान्त्रिक, र यो भनेको साँच्चै भन्दा आन्दोलन र हाम्रो पार्टीको लागि यो अहित, योभन्दा अरू केही पनि हुन सक्दैन।
प्रतिनिधिहरूले आफ्नो स्वविवेकको कुरा पनि भयो, नेताहरूले त दबाब दिनु नै हुन्छ होइन, प्रतिनिधिहरूले आफ्नो स्वविवेक प्रयोग गर्नुहुन्छ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
मैले भने नौ महाधिवेशनमा दुईटा लिस्ट हुँदा पनि कार्यकर्ताले अस्वीकार गरिदिए, त्यसलाई स्वीकारेनन्। त्यसै गरी त्यही ठाउँमा त्यही भूमिमा हामी 11औं महाधिवेशन गर्दैछौँ। यहाँ अहिले दुईटा लिस्ट फेरि शिरदेखि तिरसम्म आएको छ र कार्यकर्ताले विवेक प्रयोग गर्नुहुनेछ। जसरी नेताहरूले निर्देशित गर्नुभएको छ त्यसलाई अस्वीकार गरेर अनि सक्षम योग्य र पार्टी र आन्दोलनको हितमा नभई नहुने नेता कार्यकर्ताहरूलाई छनौट गर्नुहुनेछ र विवेकशील कार्यकर्ता हुनुहुन्छ भन्ने मलाई लाग्छ। एउटा अर्को केही एउटा पङ्क्ति यस्तो छ, साँच्चै भन्दा यति जड छ, मलाई अहिले यति बेला सम्झिनु मन लागिरहेछ। म कमरेड मदन भण्डारीले जसरी पाँचौँ महाधिवेशनमा त्यो बेलाको चेतना, जसरी तपाईँको अन्तर्पार्टी लोकतन्त्रको कुरा ल्याउनु भयो र स्वस्थ प्रतिस्पर्धाको कुरा ल्याउनु भयो र त्यति बेलाको जुन आँट गर्नुभयो र अहिलेको जुन हाम्रो कार्यकर्ताको निर्देशित चेतना र त्यति बेलाको सम्झिँदा मलाई यो कसरी भयो होला भन्ने कुरा पनि मलाई लागिरहेको छ। यसको मैले साँच्चै भित्रैबाट हिजो राति मैले यसको विश्लेषण गरेँ। त्यति बेला कमरेड मदन भण्डारीले गरेको आँट र अहिलेको यो तपाईँको यतिका वर्षपछिको कार्यकर्ताको चेतना र त्यसलाई अन्त्यसरी निर्देशित गर्ने र जेसुकै होस् र भोलि के हुन्छ भन्ने कुराको ख्याल नगर्ने अहिलेको नेतृत्वको जुन छ त्यो देख्दा मलाई अचम्म लागिरहेको छ। र एक हिसाबले भन्दा यो नेतृत्वले आफूलाई हुनका लागि जेसुकै कुराको मापदण्ड पनि बनाउने र आफू आइसकेपछि सत्तामा पुगिसकेपछि त्यही कुरालाई अनि अस्वीकार गर्ने जुन छ यो भनेको अलोकतान्त्रिक अनि चेतना बाहेक अरू पनि केही पनि हुन सक्छ। जस्तै कमरेड केपी शर्मा ओलीको नेतृत्वमा दुई टर्म दुई कार्यकाल भन्ने आयो, उहाँ चारचोटि लडिसक्नु भयो आज। र यो भनेको देश र जनताको लागि नेतृत्व हस्तान्तरणको सहज बाटो भनेको के हो भन्दा यही थियो। अब यसले हामीलाई अब स्वयं कमरेड केपी ओलीको नेतृत्वमा आएको चिज स्वयं उहाँकै नेतृत्वमा यसलाई खण्डित हुने काम भयो। नेतृत्व हस्तान्तरणका लागि यो सबैभन्दा राम्रो एउटा बाटो थियो, एउटा प्रक्रिया थियो। आज हामीले त्यसलाई तोडेका छौँ। अब फेरि पनि अब आउने पिँढीले नेतृत्व सहज हस्तान्तरण र व्यवस्थापनका लागि त्यो दुई टर्म एउटा हामीले व्यवस्थापन गर्नै पर्नेछ र त्यसको लडाइँ झन् हामीले चर्को ढङ्गले अथवा सशक्त ढङ्गले व्यवस्थित ढङ्गले अनि उठाउनु पर्नेछ र त्यसलाई स्थापित गर्नुपर्नेछ र पार्टीको जीवनमा हामीले लागू गर्नका लागि अझै प्रयत्न गर्नुपर्नेछ। हस्, नमस्ते, धन्यवाद।
दर्शकबिन, मिश्रित खालका प्रतिक्रिया छन्। केही प्रतिक्रियाहरू अहिले पनि नेतृत्वको विषयलाई लिएर असन्तुष्टि जनाउने खालका छन् भने केही प्रतिक्रियाहरू चाहिँ अहिले पनि नेतृत्वको चाहिँ रक्षा गर्नुपर्छ र नेतृत्वलाई नै सफल बनाउनुपर्छ भनेर केपी शर्मा ओलीलाई रहेर केन्द्रमा राखेर बहस गरिरहेको अवस्था छ र हामीले यो खालको अवस्था यहाँ देखिरहेका छौँ र जुन अवस्था देखिरहेका छौँ त्यो तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको अवस्था छ। र अहिले प्रतिनिधिहरूको सङ्ख्या निकै नै भारी मात्रामा आइसकेको अवस्था छ। करिब 800को हाराहारीमा मात्र प्रतिनिधिहरूले मतदान गरिरहेको अवस्थामा अहिलेसम्म बाँकी प्रतिनिधिहरू भने यहाँ आइरहेको अवस्था छ र यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ जुन दृश्य प्रत्यक्ष रूपमा तपाईँहरूले समेत हेरिरहनु भएको छ र यो तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा भृकुटी मण्डपबाट समेत देखाइरहेका छौँ। म तपाईँहरूलाई अब यसैबाट म अरू प्रतिनिधिहरूसँग पनि कुराकानी गरेर तपाईँहरूलाई यहाँको दृश्य देखाउने प्रयास गर्छु र उहाँहरूसँग पनि कुराकानी गर्न खोजिरहेको छु। तर यहाँ निकै नै भिडभाड बढिसकेको अवस्था छ र लाइन निकै नै घुमिसकेको अवस्था छ र घुमेर लाइन आइसकेको अवस्था छ, जुन हामीले तपाईँहरूलाई यहाँबाट समेत देखाइरहेका छौँ। निकै नै अहिले भिड बढिसकेको अवस्था छ र यो भिड बढेसँगै यहाँ मतदान गर्न आउने प्रतिनिधिहरू समेत घुमेर लाइनमा बस्नु परेको अवस्था छ। लाइनमा समेत सहज रूपमा चाहिँ बस्नको लागि चाहिँ गाह्रो परिरहेको। कसैले यहाँ उम्मेदवारहरूले विभिन्न किसिमबाट चाहिँ मतदानको लागि आफूलाई प्रभावित पार्न खोजिरहेको अवस्था छ। म यहाँ यति बेला उहाँको नाम कमलराज तिमिल्सिना भएको कारणले गर्दा उहाँले आफूलाई सम्झिन सहज होस् भनेर उहाँले कमलको फुल बोकेर नयाँ तरिकाबाट अहिले मतदान गर्नका लागि आह्वान गरिरहेको अवस्था छ। तपाईँलाई स्वागत छ न्यूज 24मा।
ल धन्यवाद धन्यवाद।
कुन कुन पदमा उम्मेदवार हुनुहुन्छ तपाईँ?
म केन्द्रीय सदस्य हो, सुदूरपश्चिम भूगोलबाट छु।
केन्द्रीय सदस्य सुदूरपश्चिम भूगोलबाट।
भूगोलको
ए, अनि कमलको फुल बोकेर चाहिँ किन हिँड्नुभयो?
यो पार्टी निर्माणमा जसरी हिलो धुलो उकाली ओह्राली पहाड चौतारीमा सङ्घर्ष गरेर आयौँ, त्यसकारण यो त्यसैमा उम्रिएको प्रतीक भएको हुनाले मैले त्यही ढङ्गले यसलाई चाहिँ प्रदर्शन के अरे डेमोन्स्ट्रेट गरेर भोट मागिरहेको छौँ।
ए भनेको यो कमलको फुल भनेको त्यो प्रतीक पनि हो, सँगै तपाईँको नाम पनि कमलराज तिमिल्सिना होइन?
हजुर हजुर हजुर,
अनि आफ्नो नामसँग पनि नबिर्सिउन् भनेर पो हो कि?
त्यो पनि हो, दुइटै कुरा हो। यसमा चाहिँ सङ्घर्षको र चाहिँ नामको कम्बिनेसन भएको कुरा म दुई भन्दा।
एक काम दुई पन्त।
Thank you.
हस् हस्, धन्यवाद। दर्शक, हामीले यो दृश्य तपाईँहरूलाई देखायौँ। यसरी यो रमाइलो रूपमा समेत केही प्रतिनिधिहरूले मत मागिरहेको अवस्था छ भने कसैले मैले बिहान एउटा दृश्य देखिरहेको थिएँ, एकजना उम्मेदवारले तुलसीको बोट नै बोकेर आइरहेको अवस्था थियो। हामीले त्यस्तो खालको दृश्य समेत देखिरहेका थियौँ। यहाँ केहीले कलाकारहरूलाई बोकेर आफ्नो पक्षमा मतदान गर्न अगाडि बढिरहनु भएको छ। केही समय अगाडि हामीले ज्योति मगर समेत यहाँ मतदान गर्नका लागि यहाँ आइरहेको अवस्था थियो र हामीले त्यो दृश्य पनि देखायौँ भने अहिले पनि यहाँ विभिन्न फरक खालका दृश्य हामीले देखाइरहेका छौँ। दर्शकबिन, यो जुन दृश्य हो र यो दृश्य हामीले तपाईँहरूलाई भृकुटी मण्डपको दृश्य देखाइरहेका थियौँ र अब भने हाम्रो निर्धारित समय, अहिलेको लागि निर्धारित समय सकिएको छ। केही समय पछाडि हामी भृकुटी मण्डपतर्फ नै तपाईँहरूलाई देखाउने नै छौँ र अहिलेलाई भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियो बालुवाटारतर्फ नै आकर्षित गर्न चाहन्छौँ।